दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भाद्र 23 र 24 गतेको घटना बारेमा छानबिन गर्न बनेको आयोग अब अन्तिम चरणमा तातेको छ। दर्शकवृन्द, आयोगले पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पत्राचार गरेको छ बयानको निम्ति। बयान खास गराउनु पर्ने पात्र त्यो बेला प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका केपी ओलीलाई हो, तर केपी ओलीलाई अझै पनि बोलाउन सकिरहेको छैन। तर हिजो जानकारी प्राप्त भएको छ, आयोगले केपी ओलीलाई पनि पत्र पठायो। आयोगको कठघरामा पूर्व प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवालाई किन उभिनुपर्ने परिस्थिति भयो, के जिम्मेवारी थियो उहाँहरूको, यो प्रश्न स्वाभाविक रूपमा उठिरहेको छ। खास जिम्मेवारीमा रहेका केपी ओली हुन्। केपी ओलीलाई बयान गराउनुभन्दा पहिले शेरबहादुर देउवा र प्रचण्डलाई बयान गराइसकेपछि वास्तविकता के हो, अहिलेसम्म जानकारी नभएका अथवा नखुलेका विषयहरू खुलासा हुनेछन् भन्ने आशाका साथ आयोग यसरी प्रस्तुत भइरहेको हुन सक्छ। यो अनुमान मात्र हो। आयोगले किन यसरी प्रक्रिया लम्ब्याएको छ भन्ने कुरो आयोगकै पदाधिकारीहरूलाई जानकारी हुने विषय हो। दर्शकवृन्द, सुरुमा नक्खु कारागारका जेलरलाई बोलाइयो। जेलरपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो नक्खु कारागारमा बन्दीको रूपमा हुनुहुन्थ्यो उहाँलाई बयान गर्न बोलाइयो। रहस्यमय ढङ्गले उहाँलाई 8 घन्टासम्म बयान गराइएको व्यापक चर्चा पनि भयो र त्यो दुईजनाको बयान गराइसकेपछि नक्खु कारागारबाट रवि लामिछाने भागेको विषयलाई अतिरञ्जनापूर्ण ढङ्गले जो प्रचार गरिएको थियो त्यसको खुलासा पनि आयोगबाटै गराइयो। जेलर स्वयंले रवि लामिछानेलाई बाहिर निकाल्न नसकिएको भए नक्खु कारागार ध्वस्त हुने थियो। नक्खु कारागार बचाउने काममा रवि लामिछानेजीको महत्त्वपूर्ण भूमिका रह्यो। यस अर्थमा रवि लामिछानेजीलाई धन्यवाद दिनुपर्छ भनेर जेलरले आयोगमा बयान दिएको कुरा आयोगकै अध्यक्ष गौरीबहादुर कार्कीजीले सञ्चार माध्यमहरू समक्ष खुलासा गर्नुभयो। यस आधारमा पनि गहिराईमा जाँदैछ आयोग, पुग्दैछ, निकै जिम्मेवारी बोधका साथ बुझ्नुपर्नेहरूलाई बुझ्ने काम गरिरहेको छ र प्रतिवेदन पनि आन्तरिक रूपमा तयार भइरहेको छ। अब तीनजना भनौँ पूर्व प्रधानमन्त्रीहरू छुट्टा छुट्टै शेरबहादुर देउवा र प्रचण्ड, केपी ओली छुट्टा छुट्टै पत्राचार भएको भए पनि यी तीनजनाको बयानपछि सम्भवतः निष्कर्षमा पुग्छ आयोग। आयोग प्रतिवेदनको तयारी गर्दै आएको छ र प्रतिवेदन बुझाउने अवस्थामा पनि आयोग जान्छ भन्ने अनुमान गरिएको छ। तर यता केपी ओलीले म बयान दिन्न भनिराख्नु भएको छ। केपी ओलीलाई बयान दिन सहमत गराउनको लागि पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड र शेरबहादुर देउवालाई समेत यो अनुसन्धानको दायरामा तानिएको हुन सक्ने आशंका गरिएको छ। उहाँहरू दुवैजनाले बयान गरिसकेपछि केपी ओली त्यत्तिकै पनि नैतिक रूपमा बाँधिनुहुन्छ। जिम्मेवारी निर्वाह गरिरहेको अवस्थामा उहाँकै कमजोरीको कारणले गर्दा भाद्र 23 गतेको दुर्घटना भयो। 19 जना युवाहरू सडकमै ढल्ने अवस्था र अरू सङ्ख्या सहित गरेर 78 जना शहीद बन्नुपर्ने अवस्था केपी ओलीजीकै नेतृत्वको सरकारको कमजोरीको कारणले भएको हो भन्ने निष्कर्ष जताततै छ। त केपी ओलीजीले अस्वीकार गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, उहाँको जिम्मेवारीको कुरा हो। अन्य मुलुकहरूमा भइदिएको भएपछि केपी ओलीजी अहिलेसम्म प्रहरीको कब्जामा परिसक्नुहुन्थ्यो र सम्भवतः प्रहरी हिरासतमा राखेर उहाँको बयान गराउने अवस्था हुन्थ्यो। तर उहाँलाई यति सुविधा दिएको छ, यति सम्मान दिएको छ, लाग्छ यो सम्मान र यो सुविधा देख्दाखेरि केपी ओलीसँग सरकार पनि तर्सिरहेको छ। आयोगले पनि आँट गरिरहेको छैन उहाँलाई बोलाउन बयानको निम्ति। होइन भने सबैभन्दा महत्त्वपूर्ण जिम्मेवार व्यक्ति केपी ओलीजी नै हो। सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो। जुन सुकै कारणले भाद्र 23 गतेको प्रदर्शनको क्रममा भएको हताहती होस् अथवा दोस्रो दिन भाद्र 24 गते भएका जति पनि हिंसा, तोडफोड र आगजनीका घटनाहरू छन्, लुटपाटका घटनाहरू छन्, यी सबै घटनाहरूमा पनि जिम्मेवार सरकारको नेतृत्व निर्वाह गरिरहेको व्यक्ति भएको कारणले गर्दा केपी ओलीजीकै हो जिम्मेवारी। उहाँको नैतिक जिम्मेवारी हुन्छ। उहाँले आदेश गर्नुभयो कि गर्नु भएन त्यो सेकेन्डरी पार्ट हो। उहाँले गरेको आदेश प्रहरीले मान्यो कि मानेन, कम्मर मुनि गोली चलाउनु भनेको ठाउँमा छाती र टाउका ताकेर गोली चलाए त्यो सेकेन्डरी सन्दर्भ हुन्छ। तर मुख्य कुरा के हो भने घटनाहरूको जिम्मेवारी बोध सरकारको नेतृत्व त्यो बेलामा केपी ओलीजीले नै गर्नुभएको थियो। त्यसकारण केपी ओलीजी जिम्मेवारीबाट भाग्न पाउनुहुन्न, भाग्ने अधिकार उहाँलाई छैन। उहाँले नैतिक जिम्मेवारी बोधका साथ म सरकारको नेतृत्वमा थिएँ, पहिलो दिनको घटनामा म प्रधानमन्त्रीकै जिम्मेवारीमा थिएँ, दोस्रो दिन मैले राजीनामा गरिसकेपछि भएका घटना र राजीनामा गर्नुभन्दा पहिले भएका घटनाहरूमा पनि म दुवै समयमा राजीनामा गरिसकेपछि पनि म काम चलाउ प्रधानमन्त्री थिएँ भन्ने कुरा केपी ओलीजीले स्वीकार गर्नुपर्छ। यो तथ्यलाई स्वीकार गरेर भोलिको पिँढीलाई नजिर बसाल्नुपर्छ। उहाँले नैतिक धरातलमा बसेर यसरी जिम्मेवारी स्वीकार गर्नुपर्छ भन्ने उदाहरणीय पात्रको रूपमा केपी ओलीजीले आफूलाई प्रस्तुत गर्न सक्नुपर्ने हो। तर खोइ देखिँदैन। उहाँले अझै पनि जुन अहङ्कार व्यक्त गरिराख्नु भएको छ, म जान्न, म किन जाने, मेरो घरमै आयोगका पदाधिकारी आएछन् भने पनि म बयान दिन्न, म चिया खुवाएर पठाइदिउँला, यो खालका अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको छ। उहाँले भित्र आफन्तहरूका बीचमा बोल्ने मात्र होइन, उहाँले आफ्नो पङ्क्तिलाई उग्र, अराजक, अशिष्ट, अभद्र हरेक प्रक्रिया अवलम्बन गरेर अहिलेको सत्तालाई आतङ्कित बनाऊ, अहिलेको सरकारलाई त्रास सिर्जना गराऊ, यो सन्देश उहाँले दिइराख्नु भएको छ। यो तरिकाले जब राजनीतिक नेतृत्व नै प्रस्तुत हुन थाल्छ भने परिणाम के हुन्छ दर्शकवृन्द, त्यो तपाईँ हामी अनुमान गर्न सक्छौँ। मैले बारम्बार भन्दै आएको छु नि, माइट is right, यही हो माइट is right भनेको। कानुनलाई नटेर्ने, संविधानलाई नटेर्ने, सरकारलाई नटेर्ने, प्रहरीलाई नटेर्ने अनि सरकारले निर्माण गरेको छानबिन आयोगलाई समेत अटेरी गर्ने, यो प्रवृत्ति केपी ओलीजीले जे देखाइराख्नु भएको छ, उहाँले सरकारको नेतृत्व गरिरहेको अवस्थामा यस्तै प्रवृत्ति अरू कुनै पात्रले देखाइदिएको भए केपी ओलीजीका शब्दबाणहरू कस्ता प्रहार हुन्थ्यो होला, हामी यसो कल्पना गरौँ त। उहाँले कसरी बोल्नुहुन्थ्यो होला, कति आक्रामक बन्नुहुन्थ्यो होला। मानिलिउँ प्रचण्डले यस्तै अभिव्यक्ति दिनुभयो, माधव नेपालले यस्तै अभिव्यक्ति दिनुभयो, अथवा शेरबहादुर देउवाले नै यस्तो अभिव्यक्ति दिनुभयो र त्यो बेलामा केपी ओली सरकारको नेतृत्वमा हुनुहुन्छ, यी तीनजना पूर्व प्रधानमन्त्रीहरू अनुसन्धानको दायरामा हुनुहुन्छ, कस्तो प्रस्तुति हुन्थ्यो होला केपी ओलीजीको। तर अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजी केही बोल्नु भएको छ? चुपचाप हुनुहुन्छ, सहनशील हुनुहुन्छ, उदाहरणीय प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँले सबैलाई भेट गर्नुभएको छ। जेनजी आन्दोलनहरूका समस्या कसरी समाधान गर्ने महत्त्वपूर्ण पक्ष समस्याको रूपमा प्रधानमन्त्री सुशीला कार्कीजी समक्ष अहिले यो विषय जटिल मुद्दाको रूपमा छ। दर्शकवृन्द, सबैले बुझेको कुरा हो। जेनजी आन्दोलनको मुद्दा के हो सबैलाई थाहा छ। अन्तरिम सरकारको नेतृत्व गर्ने बेलामा उहाँले जेनजी आन्दोलनकै जगमा टेकेर प्रधानमन्त्रीको नेतृत्व गर्नुभएको छ, उहाँलाई जानकारी नहुने कुरा भएन। तर सम्बोधन कसरी गर्ने, सम्बोधन गर्नको निम्ति प्रारम्भिक चरणमा सबभन्दा पहिले भाद्र 23 गतेको घटनाको दोषी को हो त्यो विषयमा प्रवेश गरौँ। 78 जनाको ज्यान जाने घटना र 500-600 जना युवाहरू घाइते हुने घटना सामान्य घटना त होइन। यो असामान्य घटनाको जिम्मेवार को, त्यो पात्रको पहिचान गर्नको निम्ति जो 3 महिनाको अवधि दिएर आयोग गठन गरिएको थियो, 4 महिना बित्न लागिसक्यो, तर आयोगले आफ्नो कामलाई सम्पन्न गर्न सकिरहेको छैन। कारण पहिले त तत्कालीन प्रहरी महानिरीक्षकको असहयोगको कारण आयोगका अध्यक्ष गौरीबहादुर कार्कीजीले नै खुलासा गर्नुभएको थियो। प्रहरी महानिरीक्षकलाई पटक पटक बोलाउँदा पनि बयान दिन नआएको कारणले, असहयोग गरेको कारणले हामीलाई काम गर्न असजिलो भयो, खुलासा गर्नुभएको थियो। प्रहरीको महानिरीक्षक जो सुरक्षा संयन्त्रको प्रमुख व्यक्तित्व हो, त्यो व्यक्तित्वले नै आयोगलाई असहयोग गर्छ भने कसरी काम गर्ने आयोगले? त्यसपछिका पात्रहरूमा प्रमुख जिल्ला अधिकारी, गृहमन्त्री, प्रधानमन्त्री, उहाँहरू सबैको अनुसन्धान प्रक्रिया लगभग लगभग अन्तिम चरणमा पुग्ने बेलामा अब केपी ओलीजीको के हुने हो भन्ने प्रश्न मात्रै बाँकी रहेको छ। दर्शकवृन्द, जे होस्, केपी ओलीजीको सद्बुद्धि आउला, उहाँले अलिकति राजनीतिक रूपमा आफूलाई रूपान्तरित गर्ने प्रयास गर्नुहोला। छानबिन आयोगलाई सहयोगीको भूमिकामा प्रस्तुत भएर जिम्मेवारी बोधका साथ बयान दिनुहोला। सबैले बुझेको कुरा हो, केपी ओलीले आदेश गरेर गोली चलेको होइन। एउटा सिस्टमले सुरक्षाकर्मीहरू सडकमा खटिएका हुन्छन्। सिस्टमै हो यो। त्यो सिस्टम अन्तर्गत खटिएका प्रहरीहरूले गोली चलाउनु पनि उनीहरूलाई पूर्व निर्देशित अवस्था हो। चाहे चैत्र 15 गतेको घटनालाई लिउँ हामी, 2081 चैत 15 गतेको घटना, राजावादीहरूको आन्दोलनको नाममा भएको जो राज्य शक्तिको प्रयोग भनौँ दुरुपयोग भनौँ गरेर त्यहाँ पनि अनावश्यक रूपमा रगत बगाउने काम भयो। एकजना युवालाई रहस्यमय ढङ्गले जलाएर मारियो भने एकजना युवालाई सडकमा ढालियो। यसमा पनि सरकारको सुरक्षा संयन्त्रै दोषी छ। त्यहाँ जुन ढङ्गले गोली चलाइयो भनेर प्रहरीले आफै सार्वजनिक गरेको छ, त्यसबाट पनि सरकारको नियत स्पष्ट हुन्छ। सरकारको नियत नै गोली चलाउने, गोली चलाएर भिडलाई प्रभावित तुल्याउने र सरकार सुरक्षाको सवालमा बडा जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत भयो। आन्दोलनकारीहरूको कारणबाट दुईजना युवाहरू मारिए भन्ने सन्देश प्रवाह गर्नको निम्ति निर्दोष व्यक्तिहरूलाई पक्राउ गर्ने र नक्कली मुद्दा चलाउने काम भयो। तिनकुनेको घटनासँग जोडिएको कुरा मैले धेरै पटक यो विषयमा चर्चा गरिरहेको छु। त्यही घटनाबाट उत्साहित भएर सरकारले राज्य शक्तिको दुरुपयोग गर्ने काममा भाद्र 23 को त्यो अप्रत्याशित घटना घट्न पुग्यो। त्यो केपी ओलीजी आफैले यो विषयलाई खुलासा गर्नुभएको छ। यति कुरालाई खुलासा गरिदिए त पुग्छ नि त। राज्य शक्तिको दुरुपयोग गर्ने काममा आफ्नो केही न केही जिम्मेवारी छ। केपी ओलीजीले बयान नदिए पनि सार्वजनिक अभिव्यक्तिका क्रममा यो शब्द बोल्नु भएको छ। तिनकुनेको घटनामा राज्य शक्तिको प्रयोग गरेर जसरी आन्दोलनलाई कब्जामा लिन सकियो अथवा नियन्त्रण गर्न सकियो, त्यसै गरी भाद्र 23 को घटनालाई पनि राज्य शक्तिकै प्रयोगबाट नियन्त्रण गर्न सकिन्छ भन्ने सोचाइ हाम्रो थियो। त्यो सोचाइ उल्टो भयो, हाम्रो सोचाइको विपरीत घटना हुन गयो। यसैबाट स्पष्ट हुन्छ कि सरकारले त्यो दिन राज्य शक्तिको प्रयोग गर्ने योजना बनाएकै थियो। राज्य शक्तिको प्रयोग अथवा दुरुपयोग जे पनि भन्न सकियो, यसलाई गर्ने दुराशय सरकारले बनाएको रहेछ भन्ने कुरा त छर्लङ्ग छ त। होइन भने आफैले प्रदर्शनको निम्ति अनुमति दिएको युवा भाइ बहिनीहरूको प्रदर्शनलाई राज्य शक्तिको प्रयोग गर्ने आदेश सरकारले किन दियो? आदेश त दिएको रहेछ नि त। केपी ओलीजीको सार्वजनिक अभिव्यक्तिबाट बुझिने कुरा यही हो। आयोगमा बयान दिन गए पनि नगए पनि केपी ओलीजीको स्वीकारोक्ति यही हो। यही स्वीकारोक्तिको आधारमा पनि आयोगले आफ्नो प्रतिवेदन तयार गर्न सक्छ। यो आयोगलाई कसैले रोक्दैन। केपी ओलीजीको बयान त्यही हो, सार्वजनिक अभिव्यक्ति। एउटा कुरा। अर्को कुरा, प्रमुख जिल्ला अधिकारीले आदेश दिएको कुरा स्वीकार गर्नुभएको छ। गृहमन्त्रीले पनि आफ्नो बयान दिइसक्नु भएको छ, उहाँको बयानले पनि धेरै कुरा स्पष्ट गरिसकेको छ। तत्कालीन प्रहरी आइजिपी बयान गरिसक्नु भएको छ, उहाँको बयानले पनि धेरै कुरा स्पष्ट गरिसकेको छ। यो आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कति जिम्मेवार हुनुहुन्छ भाद्र 23 को घटनामा र भाद्र 24 को घटनामा उहाँको जिम्मेवारी कति हो? उहाँले सुरक्षा प्रदान गर्न सक्नुपर्ने हो नि त। राजीनामै गरेको भए पनि उहाँ जिम्मेवारीबाट भाग्नु भएको त थिएन। जिम्मेवारीबाट नभागेको अवस्थामा उहाँले किन सुरक्षा गर्न सक्नु भएन त? सिंहदरबारको सुरक्षा गर्न सक्नु भएन, संसद भवनको सुरक्षा गर्न सक्नु भएन, सर्वोच्च अदालत लगायत अदालतहरूको सुरक्षा गर्न सक्नु भएन र अरू नेताहरूका घरहरूको, प्रहरी चौकीहरूको, अरू सरकारी कार्यालयहरूको सबै खरानी बने भग्नावशेषमा रूपान्तरित भए। जिम्मेवारी कसको त? यदि प्रचण्डको नेतृत्वमा सरकार भएको भएपछि त्यो बेला केपी ओलीको प्रहार कस्तो हुन्थ्यो होला? माधव नेपालको नेतृत्वको सरकार भइदिएको भए केपी ओलीको प्रहार कस्तो हुन्थ्यो होला? अथवा अहिलेकै सुशीला कार्कीको नेतृत्वको सरकार त्यो बेला भइदिएको भए केपी ओलीजीको प्रहार कस्तो हुन्थ्यो होला? हामी कल्पना गर्न सक्छौँ। उहाँका विगतका प्रस्तुतिहरूको आधारमा पनि हामीले अनुमान गर्न सक्छौँ। दर्शकवृन्द, केपी ओलीजी त्यसकारण जिम्मेवारी बोधका साथ प्रस्तुत हुनुपर्छ। राजनीतिमा एउटा नैतिक आचरणको बीजारोपण गर्न केपी ओलीजीको महत्त्वपूर्ण भूमिका यो बेलामा अपेक्षित छ। सबैले अपेक्षा गरेको हो, तर केपी ओलीजीको गन्तव्य नितान्त उल्टो विपरीत दिशातिर उहाँको गन्तव्य गइरहेको छ। यस्तो गन्तव्यले कहीँ पनि पुर्याउँदैन। अनुशासनमा देशलाई राख्न सकिँदैन। यसरी सबभन्दा महत्त्वपूर्ण पक्ष के देखिएको छ भनेपछि केपी ओली नेतृत्वको सरकार 2/3 बहुमतको थियो।
संसदमा पहिलो नम्बर र दोस्रो नम्बरको हैसियतको राजनीतिक पार्टीहरूले समीकरण बनाएर बनेको सरकार थियो। त्यो सरकार कसरी अपदस्थ हुनु पर्यो, कसरी हट्नु पर्यो, कसरी सत्ताच्युत हुनु पर्यो, त्यो घटनाको अलिकति राम्रोसँग विश्लेषण गर्न जरुरी छ सबै राजनीतिक दलका नेताहरूले। हामी चुनावको तयारीमा छौँ, फेरि प्रतिनिधि सभाको पुनर्स्थापनाको प्रयास पनि छ, निर्वाचनको प्रयास पनि भइरहेको छ, दुवैतिर छौँ हामी। तर दुवैतिर के छ त भने सर्वोच्च अदालतले नै पुनर्स्थापना गरिदिएछ भने पनि प्रतिनिधि सभा नै पुनर्स्थापना हुने हो। जो प्रतिनिधि सभाबाट निर्माण भएको सरकार, जो प्रतिनिधि सभाबाट बनेका कानुनहरू, जो प्रतिनिधि सभाबाट पारित भएका योजना परियोजनाहरू सबै जनताबाट अस्वीकृत भएको त स्पष्ट छ। त्यसकारण पनि जनताले अस्वीकार गरेको त्यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरिदिए पनि त्यसले समस्या समाधान गर्ला भन्ने आशा गर्न सकिने अवस्था छैन। अब निर्वाचनबाट आउने प्रतिनिधि सभा कस्तो आउला त? नयाँ राजनीतिक शक्तिहरू विजय भएर आउलान्, उनीहरूले के गर्लान् त? उनीहरूले संविधान संशोधन गर्न सक्ने हैसियत बनाएर आउलान् अथवा नयाँ निर्वाचित हुने जनप्रतिनिधिहरूको संसदले, प्रतिनिधि सभाले नेपालको संविधानलाई संशोधन गर्न सहमति जनाउला, सहमति बनाउन सक्ला? संविधान संशोधन गरेर जनअपेक्षित निकास खोज्ने बाटोतर्फ राजनीतिक दलका नेताहरू अगाडि बढ्लान्? देखिँदैन, सम्भावना छैन। यो सहमतिको बाटोतर्फ राजनीतिक दलका नेताहरू जालान् भनेर आशा गर्न सकिने ठाउँ छैन दर्शकवृन्द। किन छैन भने जो अहिलेदेखि दलका नेताहरू बीचमा एकले अर्कालाई सिद्ध्याउने खेल अझै पनि जारी छ। रवि लामिछानेलाई नक्कली मुद्दा सिर्जना गरेर जेलमा पुर्याइयो। जेलबाट निस्कने बेला अदालती प्रक्रिया अवलम्बन गरेरै उनी, कल्पना गर्नुहोस्, जसलाई अभियोग छ 2 करोड 4 लाख कर्जा लिएको बिना दस्तखतको तमसुकको आधारमा मुद्दा चलाइएको छ, 2 करोड 4 लाख रुपियाँ कर्जा लिएको भन्ने छ, तर सामूहिक रूपमा बिगो मागदाबी गरिएको अवस्थामा दामासाईले हिसाब गर्दा 2 करोड 84 लाख रुपियाँ मेरो हिस्सामा पर्ने बिगो म तिर्छु भनेर 2 करोड 84 लाख रुपियाँ धरौटी राखेर त्योभन्दा पहिले धरौटी तारिखमा छुट्दा राखेको 1 करोड धरौटी समेत गरेर 3 करोड 84 लाख रुपियाँ धरौटी तारिखमा छुट्दा पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चित्त बुझिरहेको छैन। उहाँले भन्नुहुन्छ रवि लामिछानेलाई अदालती सेटिङ मिलाएर सर्वोच्च अदालतले थुन्चेकको आदेशबाट जेलमा राखेको व्यक्तिलाई तारिखमा छोडियो, यो कानुन मिच्ने काम भयो, अदालती प्रक्रियालाई मिच्ने काम भयो भनेर बोल्नु भएको छ। अदालती प्रक्रियालाई मिच्ने काम भएको भए पूर्व प्रधानमन्त्रीले बोल्ने कि सर्वोच्च अदालतले बोल्ने? कि पूर्व प्रधानमन्त्रीले म पत्रकार हुँ, म समाचार विश्लेषक हुँ, म घटनाक्रमहरूको विश्लेषण गर्ने पात्रको रूपमा उभिएको छु भनेर बोल्न सक्नु पर्यो। त्यो अधिकार हामीले जसरी उपयोग गरिरहेछौँ सञ्चारकर्मीहरूले, त्यही रूपमा उपयोग गर्नु पर्यो। म राजनीतिक कर्मी होइन भनेर आउनु पर्यो। होइन भने चार चार पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले थुन्दाखेरि अदालती प्रक्रियाबाट थुनिएको हो भनेर बोल्ने, छोड्दाखेरि अदालती प्रक्रियाबाटै छोडिएको छ, सेटिङबाट छोडियो भनेर अदालतका न्यायाधीशहरूमाथि प्रश्न उठाउन पाइन्छ पूर्व प्रधानमन्त्रीले? हिजो मैले सुनेको थिएँ दर्शकबिन, प्रधान न्यायाधीश प्रकाश बानसिंह रावतले अदालतमाथि आक्रमण भइरहेको छ, अदालतका विरुद्ध असाध्यै आपत्तिजनक टीका टिप्पणीहरू भइरहेका छन्, अशोभनीय टीका टिप्पणीहरू भइरहेका छन्, अराजकतापूर्ण क्रियाकलापहरू भइरहेको छ अदालतको विरुद्ध भनेर प्रधान न्यायाधीशले चिन्ता व्यक्त गर्नुभएको मैले एउटा कुनै सार्वजनिक कार्यक्रमको समाचार पढेको थिएँ मैले। त्यही कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्याल पनि बोल्नु भएको छ। उहाँले अदालतका न्यायाधीशहरू पनि सुध्रिएर जानु पर्यो भन्ने कुरालाई जोड दिनुभएको छ। गृहमन्त्रीले दिएको जोड र सामाजिक सञ्जालमा उठिरहेका टीका टिप्पणीहरू मिल्दाजुल्दा छन्। न्यायमूर्तिहरूलाई धम्की गइरहेको छ भन्ने कुरा सुनिएको कुरा सामाजिक सञ्जालमा पनि पढियो। धम्की दिने मध्येका एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ भनेर प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतजीले पनि आफै खुलासा गर्नुभएको छ। एकजनालाई पक्राउ गरिसकेपछि त्यसमा संलग्न पात्रहरू को को छन्, पक्कै पनि यदि च्यानल छ भने त्यो च्यानलै समातिन सक्छ।
प्रहरीको कब्जामा आउन सक्छ। होइन भने त्यो धम्की दिने पात्रले किन धम्की दिइरहेको छ? धम्की दिनुपर्ने परिस्थिति केही छ कि त? कुन कुन न्यायाधीशहरूलाई धम्की दियो, के विषयमा धम्की दिएको छ? धम्की दिएका विषयहरूमा पनि सर्वोच्च अदालत गम्भीर बन्न जरुरी हुन्छ। धम्की बिना कारणले पनि दिइरहेको त हुँदैन, पक्कै पनि केही न केही कारणहरू त्यहाँ पनि भएका छन्। ती सबै विषयहरूलाई पनि गम्भीरतापूर्वक न्यायाधीशहरूले हेर्नुपर्छ। मैले धेरै पटक चर्चा गरेको छु, अदालतहरूको स्थापना मुद्दाका पक्ष र विपक्षहरू बीचको द्वन्द्वको निराकरण गर्नको निम्ति, द्वन्द्वलाई समाधान गर्नको निम्ति गठन भएको हो अदालत। त्यो द्वन्द्वलाई समाधान गर्नको निम्ति अदालतहरूले प्रश्न गर्नुपर्छ, प्रमाण र तथ्यको खोजी गर्नुपर्छ। अदालतले तथ्य र प्रमाणको खोजी नगरेर काल्पनिक आधारमा निर्णय गर्न थाल्यो, काल्पनिक आधारमा न्याय गर्न थाल्यो अथवा न्याय गरेको महसुस गर्न थाल्यो भनेपछि त्यहाँ न्याय हुँदैन, अन्याय हुन्छ। त्यहाँ निश्चित रूपमा अन्याय हुन्छ। एकपटक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो, रवि लामिछानेको नागरिकता प्रकरणमा प्राविधिक त्रुटि भयो, अमेरिकाको नागरिकता परित्याग गरेर रवि लामिछानेले नेपाल फर्किसकेपछि प्रक्रिया पुर्याएर आफ्नो पुरानो नागरिकतालाई अद्यावधिक गर्नुपर्ने थियो, त्यो गरेनन्। त्यति नगरेको कारणले गर्दाखेरि जनताबाट निर्वाचित सांसद पद पनि गुमाउनु पर्ने, त्यही सांसद पदको हैसियतबाट बनेको गृहमन्त्री पनि त्याग्नुपर्ने, यो परिस्थिति सिर्जना त भयो अदालतको यो फैसलाले। तर यो फैसलाबाट फाइदा कसलाई भयो, न्याय कसले पायो? प्रधानमन्त्रीको हैसियतमा त हुनुहुन्न थियो त्यो बेला केपी ओली, प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। तर केपी ओलीले यो प्रश्न उठाउनु भएको थियो। मलाई बडा उपयुक्त लागेको थियो यो प्रश्न उहाँले उठाउनु भएको। पक्ष विपक्ष बीचमा निर्णय गर्दाखेरि एउटाका विरुद्ध अन्याय हुन्छ, एउटाका विरुद्ध न्याय हुन्छ, पक्कै पनि एउटाले हार्ने हो, एउटाले जित्ने हो। तर त्यो मुद्दामा कसले जित्यो त, मैले त देखिनँ भनेर जो केपी ओलीजीले प्रश्न उठाउनु भएको थियो, त्यस्तो प्रश्न उठाउने व्यक्तिले अहिले आएर रवि लामिछानेलाई उच्च अदालत बुटोलले तारेखमा छोड्दाखेरि, त्यो पनि चर्को धरौटी तारेखमा छोड्दाखेरि किन छोडेको भनेर प्रश्न उठाइराख्नु भएको छ। अदालती प्रक्रिया हो भन्ने कुरा उहाँले बुझ्न सकिदिनु भएन। यो उठ्नुपर्ने गम्भीर प्रश्न हो, यो पनि नैतिक आचरणसँग जोडिएको प्रश्न हो। दर्शकवृन्द, त्यसकारण मैले केपी ओलीजीको नैतिक आचरणसँग जोडेर यसलाई विश्लेषण गर्न खोजेको हुँ। अर्को कुरा, केपी ओलीजी स्वयं प्रधानमन्त्री भएको बेला रवि लामिछानेका विरुद्धमा 5वटा जिल्लामा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा लगाइयो, एउटामा त सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लगाइएको छ। सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा लगाउनुभन्दा पहिले, आफू प्रधानमन्त्री बन्नुभन्दा पहिले केपी ओलीजीले बोलेका अभिव्यक्तिहरू यसो भिडियो कतै खोजेर उहाँले सुने राम्रो हुन्थ्यो। उहाँलाई लाज लाग्नुपर्ने हो। उहाँको नेतृत्वको सरकारले जो 5वटा जिल्लामा मुद्दा लगायो रवि लामिछानेका विरुद्धमा, रवि लामिछानेले कतै पनि सहकारी ठगी गरेको प्रमाण भेटिएको छैन भने उसलाई किन मुद्दा चलाउने भनेर उहाँले आफै बोल्नु भएको थियो। तर मुद्दा चलाइदिनु भयो। 42 लाख जनताले त्यो नक्कली मुद्दा भयो, राजनीतिक प्रतिशोध भयो भनेर दस्तखत गर्यो। त्यो बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भन्ने गर्नुभएको थियो 3 करोड नेपाली जनताले दस्तखत गर्लान् भन्ने मलाई डर छ भनिदिनु भयो। उडन्ते खालका प्रस्तुतिहरू प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा केपी ओलीजीले जो बोल्ने गर्नुभयो त्यसको परिणामस्वरूप 2/3 बहुमतको सरकार पनि टिक्न सक्दो रहेनछ भन्ने पुष्टि त भयो नि, हुत्याउन सक्दो रहेछ त जनताको आन्दोलनले त 2/3 पनि। त्यसकारण अब आउने निर्वाचनबाट आउने जो परिणाम हुन्छ त्यो परिणामले राजनीतिमा स्थायित्व देला कि नदेला, मैले हिजो पनि चर्चा गरेका थिएँ यो विषयमा। त्यो स्थायित्वको परिकल्पना हामी गर्न सक्छौँ अहिले, त्यो आशा अपेक्षा गर्न सकिन्छ? मलाई त लाग्दैन दर्शकवृन्द। त्यसकारण यो पद्धति निकै कमजोर पद्धतिको धरातलमा राजनीतिक दलका नेताहरूले राजनीति गरिरहनु भएको छ, जो पद्धतिले राजनीतिक स्थायित्व बन्न दिइरहेको छैन। अन्य क्षेत्रहरूमा जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न पनि यो पद्धतिभित्र राजनीतिक दलहरू सफल हुन सकिरहेका छैनन्, यो देखिएको छ। र राजनीतिक दलहरूलाई पनि यो पद्धतिले बलियो बन्न दिइरहेको छैन। अहिले नेपाली काङ्ग्रेस गम्भीर रूपमा विभाजनको सङ्घारमा उभिएको छ।
आजै फुट्ने हो कि भोलि फुट्ने हो भन्ने अवस्थामा नेपाली काङ्ग्रेस पुगिरहेको छ। महाधिवेशनको सङ्घारमा रहेको बेला नेकपा एमाले पनि लगभग फुटेको अवस्थामा छ। एउटै मन एउटै भावनाका साथ महाधिवेशनमा विभाजित जो अध्यक्षका दुईजना उम्मेदवारहरू हुनुहुन्थ्यो, विजयी र पराजित उम्मेदवारहरू विभाजित मनस्थितिमै हुनुहुन्छ दुवैजना। यता नेकपा माओवादी केन्द्र विभाजित भएर नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व गर्न पुग्नु भएको छ प्रचण्डजी। अब यो श्रृङ्खला कहाँसम्म पुग्ने हो भन्न सकिने अवस्था छैन। यो विभाजनका सङ्घारका बीच चुनावी गठबन्धन बनाउने तयारीमा पनि उहाँ हुनुहुन्छ। उहाँहरूको चुनावी गठबन्धन बनाउने जो सोच बाहिर सार्वजनिक भइरहेको छ, यो केवल नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले जो सङ्गठित शक्ति बनाएको छ र बलियो शक्ति बनाएको छ, त्यो शक्तिलाई पराजित गर्नको निम्ति के गर्ने त भन्ने चिन्ताले ग्रस्त भएर पुराना राजनीतिक दलका नेताहरू एक ढिक्का हुनुपर्छ, सङ्गठित हुनुपर्छ र हामीले दोहोऱ्याएर फेरि सत्ताको बागडोर सम्हाल्नुपर्छ भन्ने चाँजो पाँजोमा उहाँहरू लाग्नु भएको छ। स्पष्ट छ दर्शकवृन्द। त नेपाली काङ्ग्रेस फुट्न थालेकोमा सबभन्दा बढी फेरि चिन्ता केपी ओलीजीलाई भइरहेको देखिन्छ। यो समाचारले निकै चर्चा पाएको छ। फुट्दैछ नेपाली काङ्ग्रेस, चिन्तित हुनुहुन्छ केपी ओली, यस्तो अवस्था किन भएको होला भनेर प्रश्न पनि उठाइएको छ दर्शकवृन्द। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जनअपेक्षित सुशासन हामीले दिन सकेनौँ। लामो समयसम्म शासन त गऱ्यौँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले, साथै नेकपा माओवादीले पनि लामै समयसम्म शासन त गर्यो नि। युद्धमा सफल भएका राजनीतिक नेताहरूले सरकारको नेतृत्व गर्न पुगेको बेलामा सफलता हासिल गर्न किन सक्नु भएन? युद्धमा गएको बेलामा, जनताका घर घरमा पुगेको बेलामा जनताका बीचमा बाँडेका आश्वासनहरूलाई कार्यान्वयन गर्नु न थियो। सत्ताको नेतृत्वमा पुगेको बेला जो जनताका आवश्यकताहरूलाई पुराना राजावादी शासकहरूले किन पुरा गर्न सकेनन्, अथवा संवैधानिक राजतन्त्रकालका नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूले किन पुरा गर्न सकेनन् भनेर नेकपा माओवादीले 10 वर्षे सशस्त्र युद्ध गरेको होइन र? त्यसैको लागि 17,000 नेपाली जनताको रगत बगाइएको होइन र? 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेतृत्व सरकारको नेतृत्व गर्न जाँदा पनि जनअपेक्षित मागहरू सम्बोधन गर्न किन सकिएन? जनअपेक्षित मागहरू सम्बोधन गर्नतर्फ त्यो नेतृत्वले प्रयास गरेको भए कसले रोक्थ्यो त? त्यसलाई रोक्ने शक्ति विस्थापित गरिएको छ। राजा राजतन्त्रै छैन, राजतन्त्रले हामीलाई अवरोध गर्यो, चाहे सक्रिय राजतन्त्रकालको कुरा होस्, चाहे संवैधानिक राजतन्त्रकालको होस्, यो दुवै कालको शासन पद्धतिलाई विस्थापित गर्नको निम्ति 10 वर्षे सशस्त्र युद्ध भएको हो। त्यो युद्धले सफलतापूर्वक राजतन्त्रलाई पनि विस्थापित गर्यो। राजतन्त्रलाई विस्थापित गरिसकेको पनि 2 दशक बित्न लाग्यो, तर पनि जनअपेक्षित सुशासन हामी दिन सकेनौँ। हामीले आफै दिएको आश्वासन, जनतालाई बाँडेको आश्वासन किन हामीले सम्बोधन गर्न सकेनौँ? यिनी कुराहरू समीक्षाका विषय हुन्। नेपाली काङ्ग्रेसले अनुभवको आधारमा समीक्षा गर्नुपर्छ। नेकपा एमाले, नेकपा माओवादीले, नेपाली कम्युनिस्ट पार्टीमा जोडिएका सबै कम्युनिस्ट घटकहरूले र नयाँ उदाएका राजनीतिक शक्तिहरूले पनि पुरानाहरू असफल किन भए, पुरानाहरू जे कारणले असफल भए त्यही हामीले दोहोऱ्याउँदैछौँ। समानुपातिक उम्मेदवारहरूको जो चयन प्रक्रियालाई अगाडि बढायो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो विवादित भयो। सच्याउने प्रतिबद्धता नेतृत्व पङ्क्तिबाट आइरहेको छ। त्यो सच्याउनु पर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने अवस्था सिर्जना हुनु पनि पुरानाहरूको असफलताबाट नयाँहरूले सिक्न सकेका छैनन् भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। त्यसकारण सबैले सच्चिने कसरी, प्रश्न उठ्नै नपाउने गरी अब अगाडि कसरी बढ्ने, जनअपेक्षित शासन पद्धति कसरी हामीले सञ्चालन गर्ने, यो पद्धतिको असफलता हो कि हाम्रो कार्यक्षमताको असफलता हो कि जनअपेक्षा हाम्रो देशको सम्भावनाभन्दा अलि बढी भयो कि, कारण के हो, यो पनि समीक्षाको विषय हो। यो विषय लगायत सबै सवालमा समीक्षा गर्नको निम्ति सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।